Hello guys, welcome my channel. आज चाहिँ म तपाईहरुको लागि भनेको स्टक मार्केटबाट, सेकेन्डरी मार्केटबाट चाहिँ कसरी सेयरहरू बाई गर्दाखेरि चाहिँ के के कुरा छान्नेमा चाहिँ एउटा मेन सब्जेक्ट भनेको चाहिँ तपाईहरुले लकिङ पिरियड पनि हेर्न अनिवार्य हुन्छ है। लकिङ पिरियड भने चाहिँ अब तपाईहरुले कसरी बुझ्न सक्नुहुन्छ भने निश्चित समयसम्म सेयर बेच्न नपाइने गरी राखिएको पिरियड, समय अवधिलाई बुझ्न सक्नुहुन्छ। लकिङ पिरियड किन राखिन्छ भन्दाखेरि चाहिँ यसको मुख्य भनेको चाहिँ कम्पनीको चाहिँ स्थिरता कायम राख्न हो र एकैचोटि यदि सेयर बेच्न पायो भने सबैले सेयर बेच्न खोज्छन् र कारोबार गर्न खोज्छ र सेयरको सेल फ्लो चाहिँ एकदमै बढेर जान्छ र बायर्सहरू एकदम कम हुँदाखेरि चाहिँ सेलको चाहिँ प्राइस घट्छ र कम्पनीको पनि भ्यालु अलिक कम हुन्छ। अब सेयर लकिङ पिरियड चाहिँ कस्तो कस्तो व्यक्ति वा कस्तो कस्तो संस्थाहरूलाई राख्छ भने संस्थापक मेन भनेको जसले कम्पनी चलाइरहेको छ उनीहरूलाई प्रमोटर सेयरहरू दिइन्छ, कर्मचारीलाई पनि दिइन्छ जसमा चाहिँ काम गरे हुन्छ जुन कम्पनीमा। प्री आइपिओ लगानीकर्ता भन्दाखेरि हामी सर्वसाधारण भयौँ र केही अवस्थामा इन्भेस्टरहरूले पनि पाउने गरेका छन्। अब यस्ता लकिङ पिरियड भएका सेयरहरू चाहिँ तुरुन्तै नेप्सेमा लिस्टेड हुनु बित्तिकै चाहिँ बेच्न पाइन्न, केही समय होल्ड गर्नुपर्छ, 3 महिना, कसैलाई कसैलाई 3 वर्ष जस्तो लागेको हुन्छ है। यो चाहिँ हेरी हेरी हुन्छ कम्पनीको नियमअनुसार र सेबोनले कस्तो उनीहरूको लागि कस्तो नियम लगाइदिएको छ त्यो अनुसार हुन्छ। र आज म तपाईँहरूलाई चाहिँ धेरैवटा विषयसँग भन्दाखेरि पनि यहाँनिर लकिङ पिरियडमा मात्र हुँदाखेरि र लकिङ पिरियड भइसकेपछि सेयरको मूल्य चाहिँ घटेर कहाँसम्म पुग्छ भन्ने देखाउँछु। सुरुमा चाहिँ अहिले घोराई सिमेन्ट हामी हेर्नेछौँ। घोराई सिमेन्टको चाहिँ अब लकिङ पिरियड लगभग यही जुन जुलाईमा छ र जुलाईमा भएपछि चाहिँ कसरी सेयरको प्राइस घट्छ म देखाउन गइरहेको छु तपाईँहरूलाई। Ghorai cement industry limited. ल हेर्नुहोस्, लकिङ पिरियड प्रमोटर सेयरहरू चाहिँ अझै पनि लक छ है, 80% अझै लक छ। पब्लिक सेयर भनेको 19% मात्र कारोबारहरू भइरहेछ अहिलेसम्म। र यसको चाहिँ लकिङ पिरियड भने चाहिँ अब लगभग निकै कम दिन छ र यसको चाहिँ प्राइसहरू घट्दै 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 आइरहेको हुन्छ। र यस्तो टाइममा चाहिँ तपाईँहरूले नकिन्दाखेरि ठिक हुन्छ, किनभने लकिङ पिरियड भइसकेपछि र लकिङ पिरियड चाहिँ कटेपछि चाहिँ बरु किन्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ। यसको अनलकिङ डेट यहाँ हेर्नुहोस्, अनलकिङ डेट सबैभन्दा तल 2026 7 महिना त्यस्तै देखाइरहेछ होइन, त्यही हो। अब यो पछि अब हेर्नुहोस्, वान डेमा यसरी हामीले सेयरको प्राइस चाहिँ यसरी तलमाथि गरेको देख्छौँ भने वान विकमा चाहिँ रेगुलर घटेको देखिराख्नु भएको छ। 354देखि लिएर अहिले 328 जस्तोमा घटिरह्यो भने वान मन्थमा हेर्नुहोस् 416बाट घटेर र वान क्वार्टरमा भनेको चाहिँ 480 476 भन्नु भनेपछि अर्को वान इयरमा चाहिँ 560बाट घटेर अहिले घट्दै घट्दै आएको छ। यसरी चाहिँ लकिङ पिरियडले चाहिँ यसरी हामीलाई चाहिँ एकदमै है दबाब भन्दाखेरि पनि नेप्सेमा चाहिँ कारोबार सेयरको बेच्न पाइने सेयरहरू चाहिँ धेरै हुन्छ र बायर्सहरू एकदमै कम भेटिनाले सेयरको प्राइस चाहिँ घट्ने गरेको छ। र अब हामी इक्जाम्पलको रूपमा थ्री स्टार हाइड्रो पावर लिमिटेडको हेरौँ। थ्री स्टार हाइड्रो पावर लिमिटेडको पनि अब लगभग अनलकिङ डेट सायद भइसकेको छ। अनलकिङ डेट यसको भनेको निकै नै भर्खरै भएको हो। यसको अनलकिङ डेट हुनु बित्तिकै चाहिँ यसको प्राइसहरू चाहिँ घटेर कम भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ अनलकिङ डेट भनेको चाहिँ 7/23 भनेपछि जुलाईको 3 तारिकमा भएको रहेछ। भनेपछि यसको अब हेरौँ, यसमा भनेको एक दिनमै तपाईँको 366बाट अहिले आएर 338 340को यसमा कारोबार भइरहेछ सेयर प्राइस। र वान विकमा हेर्दाखेरि पनि यसको घट्दै घट्दै आएको छ भने वान मन्थ, वान क्वार्टर र वान इयरमा नै त्यसरी नै घट्ने गरेको देखिनुहुन्छ। वान विकमा नै 457देखि घट्दै नै आएको छ। वान मन्थमा 560 लगभग हौ त्यहाँदेखि घट्दै घट्दै आएको छ। वान क्वार्टरमा 802देखि लिएर।
घट्दै घट्दै आएको देख्न सक्नुहुन्छ अहिलेको समयमा। र 1 इयरमा पनि हेरौँ, 1 इयरमा चाहिँ लगभग 950सम्म छुएको छ भने 900देखि घट्दै घट्दै अहिले 2026 जुलाई 3 तारिकमा चाहिँ यसको अनलकिङ डेट चाहिँ खुलेपछि यसको चाहिँ लकिङ पिरियड सकिने बित्तिकै सेयरको प्राइस चाहिँ घटाट घटाएछ। त्यसैले यस्तो टाइममा चाहिँ तपाईँहरूले सेयर किन्नुभयो भने चाहिँ अझै घट्ने सम्भावना धेरै, चान्स धेरै हुन्छ। हामी अब हेर्दै जाँदाखेरि पनि यहीँ होइन, अब रावा इनर्जी ब्याङ्क डेभलपमेन्ट ब्याङ्क लिमिटेडको हेरौँ, रावा इनर्जी डेभलपमेन्ट यसको पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। अनलकिङ डेट भनेको चाहिँ 6/12 भनेपछि यो एक महिना अगाडिको छ, 2026 6/12 जुनको 12 तारिकमा भएको छ भने यसको प्राइस हेर्नुहोस् अहिले 440बाट घट्दै घट्दै आएर 411। त्यसपछि 1 विकमा हेर्नुहोस्, त्यसपछि 1 मन्थमा हेर्नुहोस्। फन्ड सेटलमेन्ट भन्दाखेरि पनि हामीले चाहिँ यो चाहिँ अहिलेको लागि चाहिँ इक्जाम्पल मात्र हेरौँ। अहिले चाहिँ 1 मन्थमा चाहिँ घट्दै घट्दै आएछ। त्यसै 1 क्वार्टरमा 767देखि लिएर घट्दै घट्दै आएछ भने 1 इयरमा चाहिँ 815बाट घट्दै घट्दै नै आएको देखिएछ। यसरी नै तपाईँहरूले पनि सेयर किन्दाखेरि चाहिँ सेयर मार्केटमा अनलकिङ डेट अनिवार्य हेर्ने बानी बसाल्नुपर्छ, किनभने अनलकिङ डेट हेर्नु भएन भनेर अनलकिङ डेट क्लोज आइरहेछ भने त्यो सेयरको प्राइस चाहिँ तपाईँले किन्न बित्तिकै घटै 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 जान्छ र हामी त्यहाँनिर चाहिँ हाम्रो मिस्टेक हुन जान्छ। त्यसैले हामी मिस्टेक नगरौँ। Okay, bye.